आज बुटवल लकडाउन भएको 1 महिना पुरा भइसकेको छ र 1 महिना पछिको म तपाईँलाई यो 1 महिना पछिको लकडाउनको यो भिडियो, यो हस्पिटल लाइनको भिडियो देखाइरहेको छु। निकै नै भिडभाड छ यो हस्पिटल लाइन बुटवलको। सायद हस्पिटल मेडिकलहरू सबै खुल्ला भएर पनि होला यस्तो भिडभाड भएको। लकडाउन हुनुभन्दा अगाडिको दिन जस्तै चहल पहल देख्न सकिन्छ। यो बुटवल हस्पिटल लाइनको दृश्य हो। आज तपाईँको वैशाख 12 गते 2077 साल, अब 15 गतेबाट हाम्रो यो लकडाउन खोल्ने कुरा छ के अरे, अब के हुन्छ त्यो चाहिँ अझै पनि निश्चित छैन। मैले बुटवल हस्पिटल, तिलोत्तमा हस्पिटल र थुप्रै हस्पिटल र फार्मा मेडिकलहरू छ मेरो अगाडि। र थोरै अगाडि सामान्य चेकिङ पनि भइरहेको छ। सायद बुटवलमा अहिलेसम्म चाहिँ कुनै पनि कोरोना सङ्क्रमित नभेटेको हुनाले पनि खासै टाइट नगरे जस्तो लाग्छ मेरो विचारमा चाहिँ। बुटवलमा एउटा पनि सङ्क्रमित नभेटे पनि तर अत्यन्तै सावधानी अपनाउने चाहिँ जरुरी छ, किनकि कुन बेला अब के हुन्छ कसैलाई थाहा छैन, कुन बेला कहाँ के हुन्छ त्यसलाई पनि थाहा छैन। त्यसैले सावधानी अपनाउनु चाहिँ एकदमै जरुरी छ।
हजुरहरू के कारणले हिँड्नुभयो यस्तो लकडाउनमा पनि?
बाई।
विशेष कारण हो क्या, इमर्जेन्सी काम हो कि के हो?
इमर्जेन्सी कामले हो हामी आएको।
ए ल ल, अरू चाहिँ यस्तो त्यस्तो यसमा चाहिँ
हस्पिटल बाबु नानीलाई सुई लगाउनलाई हो हामी आएको।
सावधानी अपनाउन एकदम जरुरी छ होइन।
ल ल ल।
बुटवलमा चाहिँ अब खासै एउटा पनि सङ्क्रमित नदेखेको हुनाले खासै सामान्य देखिन्छ अवस्था, त्यो पनि सावधानी अपनाउन जरुरी छ।
त्यही त अलि छ।
ल ल, यिनी बच्चा त एकदम राम्रो रहेछन् के अरे, ल राम्रोसँग ख्याल गरेर।
ल जाऊँ, ल ल गएँ ल।
ल त ल, हस्। हजुर चाहिँ यो लकडाउनमा चाहिँ के कुन विशेष कामले हिँड्नु भएको छ?
म यहाँ हजुरलाई कुट्ने भनेर हिँडेको। हजुर लकडाउन भिडियो खिचेको मान्छेलाई कुट्ने भनेर हिँडेको।
बिना विशेष फाल्टु फाल्टुमा यसो हिँड्ने हुन्न नि, मास्क लगायो भने त।
हिँड्नु न यहाँ ढिलो भयो। यसरी यहाँ ए पानीको बोतल त्यसमा त्यो दिनुपर्ने हेत्तेरिका।
के गिलासमा त खाइन्छ कि उसले त?
उनीहरू जाउँ।